यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 26 गते मङ्गलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको दिनको ताजा अवस्था कस्तो रहेको छ, शुभ अङ्क, शुभ रङ, सहयोगी राशि, शुभ दिशा र कुन कुन पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आजको राशिफल प्रस्तुत गर्नेछौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा यहाँले म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। यो नम्बर हाम्रो वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095। यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने तपाईको माझमा मेषदेखि मीन राशि 12 राशिको चर्चा गर्छौँ। सबभन्दा पहिले हामी सुरुमा राख्छौँ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईको बौद्धिक क्षमता राम्रो हुनेछ। भोलिको भरमा तपाईको कामहरू बन्न सक्ने अवस्था रहेको छ। आफूभित्र रहेको सिप, क्षमता र ज्ञानहरूलाई प्रस्तुत गर्दै अगाडि बढ्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा शैक्षिक क्षेत्रमा तपाईको राम्रो हुनेछ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुको कृपा रहनेछ। प्रेम तथा वैवाहिक जीवन सुखद र राम्रो रहनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईको मन जानेछ र मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। आज तपाईको लागि शुभ अङ्क 5 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको निलो रहेको छ। पूर्व दिशा अति राम्रो र शुभ मानिन्छ। सहयोगी राशिको रूपमा मिथुन राशि। आज सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती माताभ्यो नमः। यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिन यहाँहरूको लागि घरेसी कार्यमा समय अगाडि बढ्न सक्ने समय रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन पारिवारिक गतिविधिलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय वृष राशिको लागि रहेको छ। भौतिक स्रोत साधन जुटाउनु, विगतमा घरमा रोकिएका कामहरू बन्नु आजको लागि सुखद र राम्रो मानिन्छ। पार्टनरले भने धोका दिन्छन्। कुनै पनि नयाँ कामको शुभारम्भ गर्नको लागि चाहिँ एक दिनको प्रतीक्षा गरेर अगाडि बढ्नु सुखद र राम्रो हुनेछ। कृषि क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा तपाईको लागि सरकारी कामहरू बन्नेछन् र विशिष्ट व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीले यहाँ बताउन खोजिरहेको, जोड्न खोजिरहेको कुरा के छ भन्दा वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नयाँ कामभन्दा गरिरहेको काम अगाडि बढाउनुहोस्, घर बाहिरभन्दा घरभित्रको कामलाई अगाडि बढाउनुहोस्, आफ्नो दैनिक पेसा व्यवसायमा अगाडि बढ्नुहोस्, विगतमा रोकिएका कामहरूलाई दोहोऱ्याएर प्रयास गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। शुभाङ्क भनेको 4 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ पहेँलो रहेको छ। त्यसैगरी शुभ दिशा आजको दिन उत्तर दिशा रहेका छन् र आजको सहयोगी राशि कन्या राशि रहेका छन्। इष्ट देवीको रूपमा माता दुर्गाको स्मरण गर्न सक्नुहुन्छ। ओम महा दुर्गाभ्यो नमः। यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुनेछ र आजको दिनमा तपाईको लागि विशेष गरेर वृष राशि राम्रो खालको योग बनिरहेको छ। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन दाजुभाइको सहयोगले कामहरू बन्नेछन्। दिदीबहिनीको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ आफन्तको साथ र सहयोग तपाईहरूलाई जुट्न सक्ने सम्भावना रहेको छ। पराक्रममा बढ्नेछ। आत्मविश्वासले कामहरू गर्न सक्ने समय रहेको छ। नोकरीमा राम्रो रहेको छ। व्यापारमा राम्रो रहेको छ। चल अचल सम्पत्तिहरू प्राप्त रूपमा कमाउन सक्ने समय रहेको छ। शत्रुहरूलाई सजिलै तपाईले जित्न सक्ने समय रहेको छ। आजको दिन विगतमा लामो समयदेखि रोकिएका कामहरू मिथुन राशि बन्न सक्ने अवस्था रहेका छन् र नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने समय रहेका छन्।
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको निलो रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। त्यसैगरी सहयोगी राशि तुला राशि रहेको छ। इष्ट देवताको रूपमा आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ र मन्त्र रहेको छ ओम आदित्याय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि राम्रो अवस्था रहेको छ। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। पैतृक सम्पत्तिको लाभहरू हुनेछ। आर्थिक आम्दानी बढ्नेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्तको सहयोगले कार्यमा सकारात्मक ऊर्जाहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। भोलिका भरमा कामहरू बन्नेछन्। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि आजको दिन मिठो मिठो चिजहरूको योगहरू बनिरहेको छ। गोप्य कुराहरू पहिल्याउन सक्नुहुन्छ। आन्तरिक कुराहरू थाहा पाउन सक्ने समय रहेको छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुने समय रहेका छन्। कर्कट राशि हुने व्यक्तिको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी चन्द्रमा ग्रह हल्का पहेँलो रङहरू शुभ रहेका छन्। दक्षिण दिशा राम्रो। राशिको स्वामी अनुसार यहाँहरूको लागि विशेष चन्द्रमा रहनुभयो र सहयोगी राशिको रूपमा आज वृश्चिक राशि तपाईँको लागि इष्ट देवताको रूपमा कुलदेवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः। यति गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि राम्रो र उपयुक्त दिन रहेको छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। राम्रो पोसाकमा ठाटिएर तपाईँ आकर्षित गर्न सक्ने रहेको छ। वैवाहिक जीवन राम्रो रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहेको छ। व्यापारमा राम्रो छ। नोकरी क्षेत्रमा पनि राम्रो रहेको छ। पार्टनरको माध्यमबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ सिंह राशिको लागि। सिंह राशिले आजको दिन सामाजिक क्षेत्रमा नेतृत्व लिन सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोग रहन सक्नेछन्। जति पनि सिंह राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो दिन रहेको छ। त्यसैले हामी के भन्छौँ, सिंह राशिको लागि एक अङ्क राम्रो छ। त्यसैगरी राशिको स्वामी ग्रह सूर्य रहेका छन्। शुभ रङ भनेको रातो रहेको छ। शुभ दिशा भनेको पूर्व दिशा। सहयोगी राशि धनु राशिको रूपमा आजको दिनमा सिंह राशिलाई लिन सक्ने अवस्था छ। इष्ट देवताको रूपमा हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष कुरो के छ भन्नुहुन्छ भने यहाँहरूको लागि हतार गर्दा सामान हराउने डर रहेको छ। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ र आज विदेश रहनेहरूको लागि राम्रो छ। विदेश जाने तयारी गर्नेहरूको लागि राम्रो रहेको छ। आजको दिनमा लगानी लगाउनुहोस्, भोलि फाइदा हुन सक्ने समय रहेको छ र बाहिरी क्षेत्रका पैसा, व्यवसाय र कर्मबाट राम्रो रहन सक्ने सम्भावना रहेको छ। ससाना स्वास्थ्य समस्याले सताउन सक्छ। मनमा चिन्ता, भय, त्रासहरू हुन सक्छन्। त्यसैले कन्या राशि हुने जति पनि हुनुहुन्छ आजको दिन 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी तपाईँको बुध ग्रह रहेका छन्। निलो रङ राम्रो रहेको छ। उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि मकर राशि रहेका छन्। इष्टदेवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आम्दानी राम्रो हुनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँहरूको लागि हिजो मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। दाजुभाइको सहयोग रहनेछ, दिदीबहिनीको सहयोग रहनेछ र आज शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। अध्ययन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। सवारी साधनको सुख रहनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा मन जान सक्ने समय रहेको छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना तुला राशि देखिन्छ। तुला राशिको लागि आजको दिन 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह, ध्वाँसे रङ राम्रो रहेको छ। पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि कुम्भ राशि रहेका छन्। आज सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती माता भ्यो नमः। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अब हामी तपाईँको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरुको लागि राम्रो रहेको छ। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने समय रहेका छन्। आँटे ताकीका कामहरू बन्दा मन खुसी रहनेछन् र आजको दिन पिताजन मान्यजन अग्रज व्यक्तिको सहयोग तपाईलाई रहन्छ भन्ने मान्यता रहेका छन्। सरकारी कामहरू बन्नेछन्, विशिष्ट व्यक्तिको सहयोग रहनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। कृषि क्षेत्रमा पनि राम्रो रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आफ्नो कमी कमजोरीलाई सुधार गर्न सक्ने समय रहेका छन्। अवसर धेरै आउँछ, अवसरलाई चिनेर अगाडि बढ्दा वृश्चिक राशि राम्रो हुन्छ। शुभ अङ्क 1, राशिको स्वामी मङ्गल। आजको दिनमा शुभ रङ भनेको सिन्दुरी। आजको शुभ दिशा दक्षिण दिशा। त्यसैगरी आजको सहयोगी राशि भनेको मीन राशि। इष्ट देवता भनेको लक्ष्मी माताको स्मरण गर्न सक्ने समय रहेको देखिन्छ आजको दिन वृश्चिक राशिलाई। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरुको लागि सुखद र राम्रै खालको अवस्था देखिन्छ। भाग्य र कर्मले साथ दिनेछन्। गुरुजन मानिजनको सहयोग रहनेछ। समाज सेवामा तपाईको मन जानेछ। धार्मिक यात्राको सम्भावना रहनेछ। हिजोको दिनमा मेहनत गर्नुभयो, आजको दिनमा अरूको सेवा गर्नुभयो भने भोलिको दिनमा सम्मान प्राप्त गर्ने दिन रहेको छ। आफ्नोभन्दा अरूको कामको लागि बढी सहयोगी हुनुपर्ने अवस्था रहेको छ। आजको दिनमा कुनै पनि नेतृत्वदायी भूमिका लिएर अगाडि बढ्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेका छन्। धनुराशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा विशेष गरेर भाग्य र कर्मले साथ दिन सक्ने अवस्था रहेको छ। 9 अङ्क शुभ रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको रातो, पूर्व दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि मेष राशि रहेका छन्। इष्ट देवता भनेको कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः। यसरी अगाडि बढ्दा धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि चाहिँ मध्यम खालको अवस्था रहेको छ। गरिएको दैनिक कार्यमा पनि ठिकै रहनेछ। नयाँ काम गर्दा सावधानी रहनुहोला। गोप्य कुराहरू बाहिरिन सक्छन्। आफन्तले धोका दिन सक्छन्। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोस्। चोटपटकको सम्भावना रहन सक्ने अवस्था रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको लागि विशेष गरेर यहाँले खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। गरिरहेको दैनिक कार्यमा पनि राम्रो रहेको छ र आफन्तले धोका दिन्छन्। मनमा चिन्ता र भय त्रास तपाईँलाई रहन सक्ने अवस्था देखिएका छन्। मकर राशि हुने व्यक्ति जति पनि हुनुहुन्छ तपाईहरूले आजको दिन काम गर्दा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। गरिएको कामलाई निरन्तरता दिनुहोला। नयाँ काम गर्दा सोच विचार गर्नुहोला। पार्टनरले धोका दिन्छ, विशेष ख्याल गर्ने। ससाना स्वास्थ्य समस्याले सताउन सक्छ, ख्याल गर्नुहोस्। तर दैनिक दिन गरिएको कार्यमा भने मकर राशि सफलता लिन सक्नुहुन्छ। अनुसन्धान जस्ता क्षेत्रमा, खोज क्षेत्रमा भने राम्रो सफलता लिन सक्नुहुन्छ। 8 अङ्क शुभ रहेको छ मकर राशि। राशिको स्वामी शनि ग्रह, रङ भनेको कालो राम्रो रहेको छ। उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि वृष राशि। इष्ट देवता भनेको विशेष गरेर भैरव, काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिनमा जति पनि मकर राशि हुनुहुन्छ राम्रो हुने देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ र आजको दिन पार्टनरमा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिन साथीभाइको सहयोग रहनेछ। व्यवसायमा लगानी बढाउन सक्ने समय रहेको छ। नोकरीमा राम्रो रहेको छ। आजको दिनमा विगत लामो समयदेखि टाढिएका आफन्त साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरूको लागि आँटीताकीको कामहरू बन्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना रहेको छ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। वैवाहिक जीवन राम्रो हुनेछ।
प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। शुभ अङ्क 7 रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। आजको दिन सिन्दुरी रङ राम्रो रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। आजको सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्टदेवता भनेको माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा बिस्तारै सुधार हुनेछ। मावली पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ र शत्रुहरूलाई परास्त गर्ने, हिजोका शत्रुहरू आज सहयोगी बन्नेछन्। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर विशेष गरेर मीन राशिको लागि रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र पराक्रम बढ्नेछ र थप हौसला प्राप्त हुने कामहरू बन्नेछन्। आजको दिन शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, सेतो रङ शुभ रहेका छन्। शुभ दिशा दक्षिण दिशा रहेका छन्। सहयोगी राशि कर्कट राशि रहेको छ। भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 26 गते मङ्गलबारको दैनिक राशिफल राख्यौँ। आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् है। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने दैनिक राशिफल, मासिक, वार्षिक राशिफल, ज्योतिषसँग सम्बन्धित सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर रहेको छ 9847844095। यो नम्बरमा तपाईँले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउने वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा, यहाँहरूबाट आज्ञा चाहन्छु। नमस्ते, जय होस्, नमो नमः।